प्रधानमन्त्री केपी शर्मा ओलीको शुक्रबारदेखि हुन लागेको भारतको राजकीय भ्रमणमा पहिलो पटक चलचित्र क्षेत्रलाई समेत सहभागी गराउन लागेको छ। नेपाली चलचित्र उद्योग र भारतीय चलचित्र उद्योगबीच मैत्री सम्बन्ध स्थापना गरी एक अर्काको अनुभव आदान प्रदान गर्न प्रधानमन्त्रीको प्रतिनिधिमण्डलमा कलाकर्मीलाई समावेश गरिएको हो। प्रधानमन्त्री ओली 54 सदस्यीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै शुक्रबार भारतको राजकीय भ्रमणमा जान लागेका छन्। भ्रमणको दलमा लोकप्रिय नायक राजेश हमाल र निर्देशक दिनेश डीसी सहभागी हुँदैछन्। नेपाली चलचित्र उद्योगलाई लामो समयदेखि आफ्नो छाप दिन सफल नायक हमालले भने प्रधानमन्त्रीको सरकारी भ्रमण टोलीमा सहभागी हुनु मेरो लागि खुसीको विषय हो। नेपाली चलचित्र उद्योगले महानायकको दर्जा दिएको हमाल नेपाल भारतबीच राजनीतिक पाटो मात्र नभई कला, संस्कृति, सामाजिक एवं सांस्कृतिक एवं चलचित्र क्षेत्रको समेत विशेष सम्बन्ध रहेको बताउँछन्। त्रिभुवन विश्वविद्यालयले केन्द्रीय कार्यालय, महाशाखा विभाग, अध्ययन संस्थान, डिन कार्यालय, आङ्गिक क्याम्पस र मातहतका निकायमा धुम्रपान निषेधित क्षेत्र तोक्ने परिपत्र पारित गरेको छ। त्रिवि सामान्य प्रशासन महाशाखाले यही चैत्र 16 गते पत्र पठाई सबै निकायलाई सो व्यवस्थापनका लागि निर्देशन गरेको हो। बाँकेका नमस्कार शाह, मन भण्डारी, हेमराज भट्ट र प्रतीक्षा गिरीले गत चैत्र 14 गते प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई सम्बोधन गरी हेलो सरकारमा विश्वविद्यालयलाई धुम्रपान निषेधित क्षेत्र बनाइयोस् भनी उजुरी दर्ता गराएपछि जनगुनासो व्यवस्थापनका लागि विद्यालयले सो निर्देशन गरेको हो। प्रमुख तीन विद्यार्थी संगठनले निजी विद्यालयले लिएको चर्को शुल्क खारेज गर्न माग गरेका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेललाई बिहिबार ज्ञापन पत्र बुझाउँदै अनेरा सोभियु, अनेरा सोभियु क्रान्तिकारी र नेपाल विद्यार्थी सङ्घले सरकारले तोकेको मापदण्ड र विधिको ठाडो अवज्ञा गर्दै अभिभावक र विद्यार्थीको ढाड सेक्ने गरी गरेको शुल्क वृद्धि खारेज गर्न मन्त्री पोखरेललाई आग्रह गरेका हुन्। अनेरा सोभियु क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेतले अधिकार सम्पन्न र प्रभावकारी अनुगमन समिति बनाई मापदण्ड विपरीत शुल्क लिने विद्यालयलाई अविलम्ब कारवाहीको दायरामा ल्याउन माग गरिएको जानकारी दिए। एकजना ब्रिटिस गुप्तचरलाई विषाक्त रासायनिक पदार्थ सेवन गराएर हत्या प्रयास गरेको आरोपमा अमेरिकाले रुसी नागरिकलाई देश निकालाको घोषणा गरेपछि सुरु भएको दुई देशबीचको कूटनीतिक समस्या सतहमा आएको छ। यस कूटनीतिक दरारको पछिल्लो परिणामस्वरूप बिहिबार केही अमेरिकी कूटनीतिज्ञले रुस छाडेको जनाइएको छ। रुसले देश निकाला गरेको 60 जना अमेरिकी कूटनीतिज्ञले बिहिबार मस्को छाडेका छन्। उनीहरू बिहिबारै मस्को स्थित अमेरिकी दूतावासबाट बाहिरिएका हुन्। 60 जना अमेरिकी कूटनीतिज्ञ र उनका परिवार समेत गरी कैयौं अमेरिकीहरू मस्को स्थित दूतावासमा जम्मा भएर बसमा चढी विमानस्थल पुगेको जनाइएको छ। उनीहरू बिहिबारै अमेरिकाको लागि प्रस्थान गरेका छन्। भारतको आगरा स्थित एक रेड लाइट एरियामा स्थानीय प्रहरीले छापा मार्दा 5 नेपाली युवती फेला परेका छन्। भारतीय सञ्चार माध्यमहरूका अनुसार प्रहरीले कुल 9 युवतीको उद्धार गरेकोमा 5 जना नेपाली हुन्। बाँकी 4 जना भारतकै असम राज्यका किशोरी रहेको बताइएको छ। नेपाल तथा भारतकै विभिन्न स्थानबाट किशोरीलाई विभिन्न प्रलोभनमा ल्याएर यौन धन्दामा लगाउँदै आएको सुरागी पाएपछि बुधबार प्रहरीले छापा मारेको हो। बाहिरबाट ताला लगाएको अवस्थामा रहेको कोठा प्रहरीले जबरजस्ती खोलेको थियो। ती कोठामा थुनेको अवस्थामा किशोरीहरू फेला परेको बताइएको छ। प्रहरीले उद्धार गरेको किशोरीहरूलाई एक गैर सरकारी संस्थाको रेखदेखमा राखेको छ। कोठी सञ्चालकलाई पक्राउ गरेको स्थानीय प्रहरीले जनाएको छ। शक्ति गौचनको नेतृत्वको रूपन्देही च्यालेन्जर्स धनगढीमा जारी धनगढी प्रिमियर लिग DPL cricket प्रतियोगिताबाट बाहिरिएको छ। बिहिबार भएको दोस्रो खेलमा महेन्द्रनगर युनाइटेडसँग 4 विकेटले पराजित भएसँगै रूपन्देहीको यात्रा लिग चरणमै सकिएको हो। यो उसको लगातार चौथो हार हो। टस जितेर पहिलो ब्याटिङ गरेको रूपन्देहीले 20 ओभरमा 8 विकेट गुमाउँदै 144 रन बनाएको थियो। 11 रन हुँदा पहिलो विकेट गुमाएको टिमको पारीलाई प्रदीप ऐरी र कुशल मल्लले सम्हाल्ने प्रयास गरेका थिए। उनीहरूले दोस्रो विकेटका लागि 51 रनको साझेदारी गरे। मल्ल व्यक्तिगत 15 रनमा आउट भए। ऐरी 39 रन जोडेर पवेलियन फर्कँदा रूपन्देही 63 रनमा 3 विकेट गुमाएको स्थितिमा थियो। रूपन्देहीका लागि दीपक प्रसाईले 17 रनको योगदान गरे भने सागर पुनले 28 रन बनाए। तर त्यसपछिका खेलाडीले दोहोरो अङ्कको रन बनाउन सकेनन्। बलिङतर्फ महेन्द्रनगरका लागि पुनित विष्ट एक्लैले 4 विकेट लिए। जवाफमा कप्तान विनोद भण्डारीको उत्कृष्ट ब्याटिङको मद्दतमा महेन्द्रनगरले 28 ओभर 5 बलमा 6 विकेट गुमाउँदै विजयी लक्ष्य पूरा गर्यो।